अब राम्रोसँग बिक्रीबट्टा भएपछि 60-70 हजार 1 लाख महिनामा भइहाल्छ।
महिनामा 60-70 हजार 1 लाख पनि हुन्छ।
हुन्छ, धेरै।
ओहो, बुवाको प्रगति देख्दा धेरै खुसी लाग्यो नि त। दर्शक पनि हामी यात्रामा थियौँ, बर पिपलको रुखको छारीमा बस्नुभएको एकजना बुवाले हेर्नुहोस् त काठबाट बनेका यी घरायसी सामानहरू यति धेरै बेच्न थाल्नु भएको रहेछ। यो प्रायः जसो तपाईँलाई कतिको याद छ? हेर्नुहोस् त, यो हेर्नुहोस् त, अहिले प्रायः जसो गाउँघरमा सिलौटामा, ढुङ्गाको सिलौटामा पिस्ने गरिन्छ, तर अहिलेको जमानामा धेरै मान्छेले बुझ्न थालिसकेका छन्, किनकि यसमा पिसेर खायो भने धेरै फाइदा हुन्छ। हजुर
खाँदाखेरि पनि स्वाद हुन्छ एकदम।
हजुर,
अब सिलौटामा पिस्दाखेरिमा भनौँ अब गएर पेटमा पत्थरी हुन्छ, पत्थरी हुँदाखेरिमा विशेषज्ञ डाक्टरलाई 2 लाख रुपियाँ दिनुभन्दा, 1.5-2 लाख रुपियाँ दिनुभन्दा त बरु डोक्नी चटनी खाने राम्रो फाइदा हो आफ्नो शरीरको लागि।
सिलौटामा, ढुङ्गाको सिलौटामा पिस्नुभन्दा यो काठको भाँडामा बनाउन सक्यो भने फाइदा छ।
हजुर, यो एकदम राम्रो हुन्छ हजुर, फाइदा छ, एकदम फाइदा छ आफ्नो जीवनको लागि, आफ्नो स्वास्थ्यको लागि एकदम राम्रो छ। अनि अब गर्दै जाउँ, अझ पनि आफ्नो उपाय र आफ्नो गर्ने क्षमतासम्म गर्न सकिन्छ।
आफैले बनाउनुहुन्छ?
हजुर, आफै बनाएको हो, एकदम राम्रो छ।
के बनाउनुहुन्छ हजुरले?
यसमा डोक्नी बनाउने अनि खन्जरी बनाउने, करतार बनाउने हाम्रो ज्यादा भाग हाम्रो प्रचारमा, अनि पूजापाठ गर्दाखेरिमा ढोलक अनि मादल, सुप्पा, डोक्नी।
सुपा पनि, सुपा हजुरले बनाउनु भएको हो?
हजुर, एकदम राम्रोसँग।
हेर्नुहोस् त, सुपा पनि तपाईँले देख्न सक्नुहुन्छ। मजासँग सुपा बनाएर पनि यो पिना भन्छ हामीले हो, यो पिनाले मजासँग के अरे लिपेर आउनु भएको छ।
हजुर, पिनाले लिपिया छ। हजुर, दिन सकिन्छ।
ए कति लाग्छ, कति दिन लाग्छ बुवा एउटा जस्तो यो बनाउनलाई कति दिन लाग्छ?
अब मसिनले कोर्दाखेरिमा भनौँ 2टा 3वटा 4वटासम्म सकिन्छ, त्योभन्दा बढी सकिँदैन।
दिनभरि?
दिनभरि मेहनत हुन्छ यसमा मसिनले।
ए अनि यसको मूल्य तपाईँले कतिमा बेच्नु भएको छ?
अब हामीले त्यही पनि जनतालाई 500 भन्छौँ, के भन्छन् 1100, 1600, 1700सम्मको छ,
ए जस्तो योभन्दा ठुलो लिन चाहियो भने पनि तपाईँकोमा छ?
2000सम्मको पनि छ।
2000सम्मको छ।
हजुर,
अनि कतिको मार्केटमा बिक्री भएको छ नि यो?
यो मार्केट भन्नाले आफै बेचिराखेका छौँ,
कति बिक्री भएको छ, कति लग्छ लग्छन्?
लग्छन्, गाडीवाला पनि लिन्छन्, आफ्नो स्वास्थ्यको लागि पनि लिन्छन्, चटनी खुन्नको लागि आफ्नो।
ए अनि ए बुवा कुन काठको यो?
यो सिसम काठ हो।
सिसम काठको?
हजुर। अब हाम्रो नजिकै निकुञ्ज छ, निकुञ्जमा मिल्दैन, यो किनेर काठ किनेर पनि ठेकदारहरूसँग किनेर बनाइन्छ।
सिसम काठमा राम्रो हुन्छ? हजुर। अनि तपाईँ जस्तो अब तपाईँ चौधरी है, अनि बुवा यो चौधरीको समुदायमा बढी प्रयोग गर्ने गरिन्छ।
हजुर, बढी एकदम।
अहिले के छ, पहाडीको पनि छ कि अरू सबैले लिने खालको छ?
अब पहिला त थिएन, सिलौटा थियो, अब त सब प्रयोगमा आइसकेका छन्।
अहिले गाउँघरमा सिलौटा छोडे।
पहाडी पनि छोडिदिए, अब 16-17वटा सब काठमाडौँसम्म गइराखेको छ, एकदम आफ्नो
ए यो अझै काठमाडौँसम्म तपाईँलाई पनि माग आउँछ उहाँ?
गइराखेको छ। यो माघीमा पनि जान्छ, अब हर मार्केटमा बोलाउँछन् भने जान्छु, जयनगरसम्म जान्छु, जयनगर पनि दिइराखेको छु, हाम्रो शनिवार भुरी गाउँमा पनि दिइराखेको छु।
हजुर हजुर। ए त्यसको आम्दानी छ यसबाट?
आम्दानी छ।
कति कमाउनुहुन्छ
अब राम्रोसँग बिक्रीबट्टा भएपछि 60-70 हजार 1 लाख महिनामा भइहाल्छ।
महिनामा? महिनामा 60-70 हजार 1 लाख पनि हुन्छ।
हुन्छ, धेरै।
ओहो, बुवाको प्रगति देख्दा धेरै खुसी लाग्यो नि त।
हजुर,
काठबाट बनेका जुन घरमा चाहिने घरायसी सामानहरू बनाउनुहुन्छ होइन, जस्तै सुपा, मादल, त्यसपछि यो चटनी पिस्ने, यसलाई के भन्छ अरे, डोक्नी, अनि त्यसपछि विभिन्न सामानहरू पनि छन् हो।
डोक्नी सामान। हजुर,
बेचेर सबै सामान बेचेर महिनाभरि 1 लाख जति पनि कमाइ हुन्छ अरे हेर्नुहोस् त।
पुल कुर्सी पनि बनाउँछु, किचन दराज, पलङ सबै कुर्सीसम्म बनाउँछु।
हजुर, सबै बनाउनुहुन्छ।
हजुर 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 एकदम।
त्यसो तपाईँसँग धेरै सिप छ भन्ने हजुर,
अहिले अब यो डोक्नीमा मार्केटमा लाग्दाखेरिमा अब पलङ कुर्सी टेबल छोडियो, अब बुढो भाइरसम्म देखियो, अनि अब बुढो पनि भइयो अलिकति, त्यही भएर अब इन्ची टेप खेलाउँदाखेरिमा सुटको फरक पर्छ।
फाइदा यसमा देखियो।
अलिकति एक सुट काटेपछि त छोटो भइहाल्छ, एक सुट बढी नजानेपछि बढी भइहाल्छ, अझ काट्नु पर्यो भनेर त्यही भएर अब उमेर खस्किँदै गयो।
ए